म बालेनको फ्यान हो, मलाई बालेन मनपर्छ। झापा 5 मा पनि बालेनले जित्नुपर्छ, महेश बस्नेत उठेको ठाउँमा पनि घन्टीले जित्नुपर्छ। तर आज मेयरको पदमा बसेर जति जे जे काम गरेको छ, यति विकास गर्दा पनि रेणुले जितेन भने भोलि अर्को मेयर आएर किन काम गरिदिनु त नि?
हो।
यत्रो काम गरेर पनि हामीले भोट पाउने होइन भने हामीलाई आज यसलाई हामीले रेणुलाई जिताएनौँ भने भोलि अब आउने मेयरलाई त मैले काम गरेर नि अर्थ छैन, बरु म आफ्नै डुडो सजाउँछु भन्ने हुन्छ। एकचोटि सांसद बनाएर हेऱ्यो सबिताजीलाई, अब एकचोटि रेणुजीलाई बनाएर हेरौँ, 5 वर्षपछि फेरि बरु दिउँला घन्टीमा, त्यसपछि घन्टी पार्टी नै नहुने भन्ने त होइन नि त।
भनेको 5 वर्ष चाहिँ रेणु दाहाललाई हेरौँ भन्ने हो।
हेरौँ, अहिलेसम्म अब्बल भएर 9 वर्षसम्म यतिको विकास गर्न सक्ने मान्छेले सांसदको पदमा बसेर पनि पार्लियामेन्ट मेम्बर भएर पनि गर्न सक्छ भन्ने विश्वास चाहिँ मलाई लाग्छ। सबै 77वटा जिल्लामा कतिवटा निर्वाचन क्षेत्र सबैमा घन्टीले जितोस् न, यहाँ मात्रै एउटा पार्टीमा एउटा ताराले जितेर केही त हुँदैन नि त। रेणु मात्रै त्यहाँ पुगेर कुनै प्रधानमन्त्री बन्ने त होइन, उसले मात्रै गठबन्धन गरिदिने त होइन नि त। 77वटा जिल्लामा जतिवटा घन्टी छ सबैमा जितोस्, एक ठाउँमा मात्रै घन्टीले हारेर केही पनि हुँदैन।
सबिता गौतमलाई संसदमा पठाउनुपर्छ, तर अर्को निर्वाचन क्षेत्रबाट लडाएर पठाएको भए हुन्थ्यो नि त। रेणु दाहाललाई इलिमिनेट गर्ने जुन उहाँहरूको प्रपञ्च देखियो, यसले त रासोपाको नियतमा पाइयो, म भन्दैछु पाइयो।
होइन, उम्मेदवारी त जहाँबाट पनि दिन पाइयो के, तपाईँ पनि कुनै पनि ठाउँमा गएर दिन पाइयो भन्छन् फेरि।
तपाईँले अहिले मलाई के भन्नु भन्दा किन तपाईँले नरुचाएको सबिता गौतमलाई भन्नुभयो नि त, त्यसको प्रश्नको उत्तर दिँदैछु मैले। मैले नरुचाएको होइन, मैले भने नि त 79मा उहाँले जित्दाखेरि हाम्रो पुस्ताको प्रतिनिधित्व गर्ने उम्मेदवार भनेर वाइ वाइ गर्ने म हो नि त। अहिले आएर रासोपाले नियतवश यहाँ भिडाउनु हुँदैन थियो भन्ने कुरा हो नि त मेरो त। सबैभन्दा राम्रो काम गरेर सर्वोत्कृष्ट भएको एउटा उम्मेदवारलाई भिडाउन महिला नै किन ल्यायो? के अरू 164वटा निर्वाचन क्षेत्र थिएनन् सबिता गौतमलाई लडाउनको लागि? त्यो हाइवे त सडक विभागले बनायो, रेणु दाहालले बनायो र भन्थ्यो। रेणु दाहाल आएको 9 वर्ष अगाडि, सडक विभाग 100 वर्ष अगाडिदेखि थियो। 100 वर्ष अगाडि किन नबनाएको सडक विभागले? रेणु दाहालको पहलले भएको कुरा हो नि यो त। त्यो कारणले गर्दा यसरी रेणु दाहाललाई डोमिनेट गर्ने र पुरानाहरूमध्ये रेणु दाहाल जस्ता अब्बलले केही पनि गर्न सक्दैन भन्ने भाषा यो जुन यो भाष्य स्थापित गरेर उहाँहरूलाई डोमिनेट गर्न खोजिएको छ, यो कुराको जवाफ हामी फागुन 21 गते तारामा मतदान गरेर भारी मतले रेणु दाहाललाई जिताएर देखाइदिनेछौँ।
होइन, तपाईँले त भन्नुभयो होइन, अब जेनजी त होला नि बहिनी नि, होइन?
हुन्छ,
के छ, ताराको झन्डा बोक्नु भएको छ, तारा लाउनु भएको छ, अहिले त मान्छेहरू नयाँ निलो घन्टी भनेका छन् अरे, तपाईँ फेरि तारातिर लाग्नुभयो, के हो यो?
होइन यस्तो हो, अब विकास गरेको मान्छेलाई विकास गर्नुपर्छ। हामीले बालेन, म बालेनको फ्यान हो, मलाई बालेन मनपर्छ। झापा 5 मा पनि बालेनले जित्नुपर्छ, महेश बस्नेत उठेको ठाउँमा पनि घन्टीले जित्नुपर्छ। तर आज मेयरको पदमा बसेर जति जे जे काम गरेको छ, यति विकास गर्दा पनि रेणुले जितेन भने भोलि अर्को मेयर आएर किन काम गरिदिनु त नि?
हो।
यत्रो काम गरेर पनि हामीले भोट पाउने होइन भने हामीलाई आज यसलाई हामीले रेणुलाई जिताएनौँ भने भोलि अब आउने मेयरलाई त मैले काम गरेर नि अर्थ छैन, बरु म आफ्नै डुडो सजाउँछु भन्ने हुन्छ।
ए भनेको काम गर्नेले पनि नदिएपछि काम गर्ने मान्छेको नि मनोबल गिर्छ भन्न खोज्नु भएको हो?
काम गर्नेलाई दिने हो नि त। हामीले सबिताजीलाई पनि हामीले अवसर दिएको हो, उहाँबाट जनताले सबैले अवसर दिएर उहाँले आफ्नो गर्न पर्ने बेलामा चान्स एकचोटि पाउने हो नि त। हामीले एकचोटि सांसद बनाएर हेऱ्यो सबिताजीलाई, अब एकचोटि रेणुजीलाई बनाएर हेरौँ, 5 वर्षपछि फेरि बरु दिउँला घन्टीमा, त्यसपछि घन्टी पार्टी नै नहुने भन्ने त होइन नि त।
भनेको 5 वर्ष चाहिँ रेणु दाहाललाई हेरौँ भन्ने हो।
हेरौँ, अहिलेसम्म अब्बल भएर 9 वर्षसम्म यतिको विकास गर्न सक्ने मान्छेले सांसदको पदमा बसेर पनि पार्लियामेन्ट मेम्बर भएर पनि गर्न सक्छ भन्ने विश्वास चाहिँ मलाई लाग्छ।
भनेको रेणुजीप्रति विश्वास छ।
छ
अब तपाईँहरू जस्तो जेनजी होइन, जेनजी पुस्ताका युवाहरूले त नयाँ परिवर्तन खोजिरहेछ भन्ने कुरा छ।
होइन,
तपाईँले भन्नुभयो म बालेनको फ्यान पनि हो, बालेनमा झापाले जित्नुपर्छ।
म बालेनले म सब घन्टी म बरु हजुरहरूले मन लाग्छ भने समानुपातिकबाट घन्टीलाई भोट दिनुहोस्, तर प्रत्यक्षमा रेणुले भोट पाउनुपर्छ भन्छु म।
ठ्याक्कै अलिकति छुट्याइदिनुहोस् त तपाईँ, अलिकति किन हो बुझाइदिनुहोस् तपाईँले आज।
रेणुलाई भोट दिनुको कारण भनेको आज यति गरिराख्दाखेरि हिजो चितवनको स्थिति कस्तो थियो, कहाँबाट कहाँ आइपुगेको भन्ने कुरा हामीले बुझेका छौँ, हामीले भोगेको हो। घर घरमा बत्ती पुग्दा कस्तो हुँदो रहेछ, बा आफू हिँड्ने बाटोमा धुलो नआउँदा कस्तो हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्या हो। त्यो भएर चाहिँ विकास गरेको मान्छेलाई हिजो हामीलाई उनले यति गरिसकेपछि आज हामीले आफ्नो पैसा फिर्ता गर्न नि पर्छ। यति विकास गर्ने मान्छेलाई चान्स दिनुपर्छ। एकचोटि चान्स दिँदैमा प्रचण्डको छोरी हो भन्दैमा यति हेपाई यति खप्नुपर्छ भन्ने छैन कसैले पनि।
ओके, अब तपाईँलाई मैले अब पार्टीको सदस्य हो भनेर सोध्ने कुरा त भएन होइन?
होइन,
कतिले भन्लान् ओहो यी बहिनी त बुद्धि नै रहन्छ, पढेकै रहन्छन्, अझै पनि पुरानै सोच भनेर कमेन्ट गर्छन् होला, गाली गर्छन् होला तपाईँलाई। त्यो गाली खान तयार हुनुहुन्छ तपाईँ होइन त? त्यसो भए
मलाई मतलब छैन, किन भन्दाखेरि यति विकास गर्ने मान्छेले एकचोटि चान्स पाउनुपर्छ।
चान्स पाउनुपर्छ।
अब एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि उहाँहरूले सोच्दाखेरि एकचोटि के सोच्नुहुन्छ, उहाँ यो मान्छे माथि गयो भने अरू अब काङ्ग्रेससँग एमालेसँग गठबन्धन गरेर सरकार बनाउँछ भन्नुहुन्छ। मैले भनेको अरू सबै 77वटा जिल्लामा कतिवटा निर्वाचन क्षेत्र सबैमा घन्टीले जितोस् न, यहाँ मात्रै एउटा पार्टीमा एउटा ताराले जितेर केही त हुँदैन नि त। रेणु मात्रै त्यहाँ पुगेर कुनै प्रधानमन्त्री बन्ने त होइन, उसले मात्रै गठबन्धन गरिदिने त होइन नि त। 77वटा जिल्लामा जतिवटा घन्टी छ सबैमा जितोस्, एक ठाउँमा मात्रै घन्टीले हारेर केही पनि हुँदैन।
होइन, रेणुजीहरू फेरि पुरानो हुनुभयो अरे क्या नानी, के छ तपाईँलाई के लाग्छ, उहाँहरू पुरानो हो?
यस्तो हो होइन, एक्सपिरियन्स हुनुपर्छ, एक्सपिरियन्स पनि चाहिन्छ होइन। उहाँले अहिलेसम्म उहाँ पुरानो भएको भए यति विकास पनि अलि हुन्थेन होला होइन। नयाँ मान्छे जानुपर्छ म मान्छु, जति हुनुहुन्छ उहाँहरू एकदमै सजग भएर अगाडि बढ्नुहुन्छ भन्ने लाग्छ। अनि उहाँले पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई। अब म गलत पनि हुन सक्छु, तर
भनेको अहिलेको अवस्थामा तपाईँको यही उमेरमा तपाईँलाई संसद बनाएर पठाइदिनु भने मैले सक्दिनँ होला कि अथवा मेरो अनुभव पुग्दैन होला कि भन्ने यहाँको भनाइ हो?
मैले बुझेको मेरो अनुभव भन्दा रेणुजीको अनुभवले धेरै नै ठाउँमा जित्छ। मेयरको पदमा बसेर राजनीति कसरी हुन्छ politics is a dirty game भन्नु र पोलिटिक्सभित्र भएको मान्छेले it is a dirty game भन्नुमा फरक छ नि त। मैले बाहिर बसेर जज गर्नुभन्दा भित्र बसेको मान्छेले के कस्तो हो भन्ने कुरा बुझेको हुन्छ, उसलाई पनि चान्स दिनुपर्छ। नयाँ हो, नयाँलाई आउनु दिनुपर्छ, जति पनि ठाउँ हुन्छ। तर पुरानो मान्छेले राम्रो गरिरहेछ भने उसलाई पनि राम्रो गरेको मान्छेलाई त्यसै धकालिदिनु चाहिँ हुँदैन, आउटफ्रेम गरिदिनु।
ल धन्यवाद यहाँलाई, धन्यवाद बहिनीलाई, साह्रै राम्रो विचार राख्नुभयो। नमस्कार हजुर।
नमस्कार,
हजुर कहाँबाट आउनुभयो, शुभ नाम?
म भरतपुर 9बाट, मेरो नाम शिवु छेत्री।
भनेको चितवन 3 नम्बर क्षेत्रमै पऱ्यो हजुर पनि।
हजुर, 3 नम्बर क्षेत्रै पऱ्यो।
अब ताराको टोपी लाउनु भएको छ, अब के छ भनेर सोच्ने कुरा भएन, तपाईँको नेता भाषण गर्दै हुनुहुन्छ।
हजुर,
अब चितवन क्षेत्रमा 3 नम्बर क्षेत्रमा चाहिँ विशेष गरी चाहिँ अहिले एकदमै कडा प्रतिस्पर्धा छ भन्ने सुन्नमा आउँछ। कतिले त फेरि अब तारा, विशेष गरी तारा समर्थकहरूले त कहाँ रेणु दाहालसँग प्रतिस्पर्धा हुन्छ, अरूको छैन। अनुभवको हिसाबले पनि, विकासको हिसाबले पनि, क्षमताको हिसाबले पनि रेणु दाहाल हो भनेका छन्। कतिले चाहिँ फेरि होइन अब नयाँ चाहिन्छ, पुरानो हुँदैन भनेका छन्। के हो तपाईँको विचार,
सबैभन्दा नयाँ नै रेणु दाहाल हो।
कसरी हो यो?
कसरी हो भन्दा अब उहाँहरूले भनिरहेको कुरा के हो भन्दाखेरि हामी चाहिँ कानुन निर्माण गर्न जाने हो, संसद भनेको कानुन निर्माण गर्न जाने हो भनिरहनु भएको छ उहाँहरूले।
खासमा त हो त त्यही फेरि।
त्यही त उहाँहरूले भनिरहनु भएको छ। तपाईँहरूलाई म एउटा प्रतिप्रश्न के गर्न चाहन्छु भन्दा 3 साढे 3 वर्षको जुन संसद थियो अस्ति विघटन हुनुभन्दा अगाडि, त्यो संसदमा उहाँहरूले बनाउनु भएको अथवा उहाँहरूले संशोधन गर्नुभएको कुनै एउटा कानुन मलाई भनिदिनुहोस्। तर यो कार्यकाल अवधिभरि रेणु दाहालले बनाएको 150वटा कानुन म तपाईँहरूलाई भनिदिन्छु। कुनै पनि कानुन उहाँहरूले बनाउनु भएन। बरु उहाँहरूले के गर्नुभयो, संसदमा बिचरा शिक्षकहरूले कयौँ वर्षदेखि दुःख पाएर शिक्षा विधेयक जुन आउँदै थियो त्यो आउँदै गरेको शिक्षा विधेयकलाई विरोध गरेर उहाँहरूले त्यो पारित हुन दिनु भएन, लफडा गर्नुभयो। नागरिकता विधेयक उहाँहरूले पारित गर्न दिनु भएन, लफडा गर्नुभयो। हरेक कानुन बनाउने बेला चाहिँ उहाँहरूले विरोध गर्नुभएको हामीले प्रत्यक्ष देख्यौँ नि त संसदमा।
होइन, उहाँहरूले त भनिरहनु भएको छ त, हामीले त खरो रूपमा आवाज उठायौँ, हिजो नसुनिने सुन, हिजो नसुनिने नहेरिने संसदलाई आज हेरौँ हेरौँ हाम्रो कारणले भयो भन्नुभएको छ उहाँहरूले।
त्यही त खरो रूपमा आवाज त विरोध गर्न उठाउनु भयो, त्यो कारणले त जनताले दुःख पायो नि त। नागरिकता पीडितहरूले नागरिकता पाएको भए पो सुख पाउँथ्यो त। त्यो विधेयक रोक्दाखेरि त पीडितले दुःख पायो नि त। शिक्षा विधेयक आएर शिक्षकहरूको उचित व्यवस्थापन भएको भए पो त्योबाट कार्यान्वयन भएर उहाँहरू इम्प्लिमेन्ट भएर त्यहाँबाट चाहिँ त्यसको फलस्वरूप विधेयकबाट पाउने जति पनि सुविधाहरू थियो त्यो पाउनुहुन्थ्यो। बल्ल पो शिक्षकहरूले राहत महसुस गर्थे। शिक्षक विधेयक आउनै पाएन तुइयो, त्यो कारणले दुःख पाउनुभयो। तर भरतपुरमा के भयो भन्दा तपाईँलाई म एउटा कानुन भन्छु, निःशुल्क 7000 लिटर पानी खानेपानी चाहिँ वितरण गर्ने जुन कार्यान्वयन आयो रेणु दाहालको हातबाट, त्यसले गर्दा अहिले भरतपुर महानगरको 3 लाखभन्दा बढी जनताले लाभान्वित हुन पाएका छन्। यो कानुन छ। तपाईँको चाहिँ त्यति मात्र नभइकन छोरी बिमा कार्यविधि हेर्नु, छोरी बिमा आज भरतपुरमा जन्मेका छोरीहरू 1 लाखसम्मको बिमा भइरहेको छ रेणु दाहालको हातबाट बनेको कार्यविधिले। त्यो मात्र नभइकन तपाईँलाई म अर्को पनि एउटा भन्छु, सुत्केरी पोषण झोला वितरण कार्यविधि भन्ने अर्को छ। आज सुत्केरी हुँदै गर्दा, आज गर्भवती हुँदै गर्दा भरतपुर महानगरको वडाभित्र आज पोको पोको पारेर वडा कार्यालयहरूमा महानगरहरूबाट सुत्केरीहरूलाई त्यो चाहिँ पोषण झोला महानगरले वितरण गरिरहेको छ। त्यो रेणु दाहालले बनाएको कानुन हो नि। मेयर आवास कार्यक्रम हेर्नु, विपन्नहरूलाई आज विपन्नहरूलाई घर बनाइदिने, विभिन्न डिजाइनमा घर बनाइदिने त्यो कानुन पनि रेणु दाहालले बनायो नि त। आज रेणु दाहालले बनाएको कानुन त प्रत्यक्ष देखिएको छ। आज भरतपुरका जनता, लाखौँ जनता लाभान्वित भएका छन्, तर उहाँहरूले कुन कानुन बनाउनु भयो र कुन कानुनबाट जनता लाभान्वित भयो मलाई तपाईँहरूले भनिदिनुहोस् त ल, सुनाउनु त एकचोटि।
भनेको 3 वर्षमा माखो मार्नु भएन भन्ने कुरा हो तपाईँको?
उहाँहरूले जे भन्नुभयो नि कानुन निर्माण गर्न जाने हामी भनेर, त्यो निर्माण चाहिँ उहाँहरूले ठ्याक्कै गर्नु भएन के।
ए
कुरो चाहिँ त्यो दुई चारवटा कुरा बोल्नुभयो होला, तर कानुन निर्माण उहाँहरूको भूमिका शून्य देखियो। त्यो चाहिँ भन्न खोजेको मैले।
जस्तो यहाँले अघि पनि भन्नुभयो, सुत्केरीको विषय पनि ल्याउनु भयो।
हजुर हजुर हजुर,
अब भरतपुरमा त त्यो छ, हिजो मात्रै यसै ठाउँको उम्मेदवार सोभिता गौतमले चाहिँ आफ्नो चाहिँ कार्यक्रममा भनिदिनु भयो, माडीमा त चाहिँ जनताहरूको चाहिँ एक किसिमको सुत्केरी हुँदा पनि होइन, माडीको कुनै गाउँमा चाहिँ एम्बुलेन्स नपाउने, अस्पताल जान नपाएर चाहिँ मर्नुपर्ने परिस्थिति छ भनेर भनिदिनु भयो क्या।
हजुर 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 हजुर।
अब त्यही हिसाबले त खासै उतातिर त केही हुन सकेको रहन्छ भन्ने कुरा पनि गर्नुभयो उहाँले त फेरि।
त्यही भएर नै, त्यसै कारणले गर्दा यसपालि माडीवासीले सबै भोट तारामा खनाएर भरतपुरमा जस्तै विकास माडीमा गर्नु पर्यो भनेर रेणु दाहाललाई भोट हाल्नेवाला छन्। त्यसै कारणले, ठ्याक्कै त्यही भएको कारणले
अनि फेरि उहाँले त त्यो नहुनलाई मलाई दिनुपर्छ भन्नुभएको छ उहाँले।
उहाँले गरेर देखाउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 का जनतालाई पनि होइन, रासोपाकै कार्यकर्तालाई गएर सोभिताजीले गर्नुभएको काम एउटा भनिदिनुहोस्, सोभिताजीले बनाउनु भएको कानुन एउटा भनिदिनुहोस्, सोभिताजीले ल्याउनु भएको बजेट एउटा भनिदिनुहोस् भनेर यही माग तपाईँले काठमाडौँ क्षेत्र नम्बर 2 का रासोपाकै कार्यकर्तालाई सोध्नुभयो भने पनि उहाँहरूले एउटा पनि भन्न सक्नुहुन्न।
होइन, 4 अर्ब जति चाहिँ बजेट लगायो होइन, एम्बुलेन्स नजाने ठाउँमा एम्बुलेन्स गएछ भन्ने कुराहरू आयो, उहाँ आफैले बोल्नु भएको छ।
त्यो कुरा त खण्डन भइसक्यो। कुन म यही मिडियाबाट तपाईँलाई भन्छु, उहाँले 4 अर्ब हालेको मार्ग कुन हो, बाटो कुन हो भन्नुहोस्। म यही मिडियाबाट 2000 पुरस्कार त्यो भन्ने मान्छेलाई दिने घोषणा पनि गर्न चाहन्छु।
अनि किन पत्याउनु भएन कि तपाईँले युवा चाहिँ नेत्रीलाई भने? आज हेर्नुहोस् त सामाजिक सञ्जालमा एउटा फोटो हाल्दा एक मिनटमै लाखौँ लाइक आउँछ, लाखौँ चर्चा हुन्छ।
नपत्याएको होइन, नपत्याएको होइन, होइन होइन होइन, यसरी गलत प्रश्न नगरौँ, होइन होइन। सोभिता गौतम 2079 सालमा सांसदमा निर्वाचित हुँदै गर्दा, मेरो नाम शिवु छेत्री हो, मैले फेसबुकमा लेखेको छु, त्यति बेला यति राम्रो स्ट्याटस लेखेको छु कि बधाई छ सोभिता गौतम, तोसीमा कार्कीहरू, हाम्रो उमेरको हाम्रो पुस्ताको प्रतिनिधित्व गर्दै तपाईँहरू संसदमा जानुभएको छ भनेर बधाई लेख्ने मान्छे म नै हुँ। तर रासोपाको नियतमाथि अहिले प्रश्न किन खडा भयो भन्दाखेरि सबैभन्दा राम्रो काम गरेर सर्वोत्कृष्ट भएको एउटा उम्मेदवारलाई भिडाउन महिला नै किन ल्यायो? के अरू 164वटा निर्वाचन क्षेत्र थिएनन् सोभिता गौतमलाई लडाउनको लागि? म अहिले पनि भन्छु सोभिता गौतमलाई संसदमा पठाउनुपर्छ, तर अर्को निर्वाचन क्षेत्रबाट लडाएर पठाएको भए हुन्थ्यो नि त। रेणु दाहाललाई इलिमिनेट गर्ने जुन उहाँहरूको प्रपञ्च देखियो, यसले त रासोपाको नियतमा पाइयो, म भन्दैछु पाइयो।
होइन, उम्मेदवारी त जहाँबाट पनि दिन पाइयो कि तपाईँ पनि कुनै पनि ठाउँमा गएर दिन पाइयो भन्छन् फेरि।
तपाईँले अहिले मलाई के भन्नु भन्दा किन तपाईँले नरुचाएको सोभिता गौतमलाई भन्नुभयो नि त, त्यसको प्रश्नको उत्तर दिँदैछु मैले। मैले नरुचाएको होइन, मैले भने नि त 79मा उहाँले जित्दाखेरि हाम्रो पुस्ताको प्रतिनिधित्व गर्ने उम्मेदवार भनेर वाइ वाइ गर्ने म हो नि त। अहिले आएर रासोपाले नियतवश यहाँ भिडाउनु हुँदैन थियो भन्ने कुरा हो नि त मेरो त।
भनेको नियत बसै हो यो।
तपाईँको प्रश्न नियतवश हो नि त। किन नियतवश हो भन्दाखेरि म तपाईँलाई उदाहरणसहित भन्न चाहन्छु। तपाईँको रेणु दाहाल भनेको 165वटा निर्वाचन क्षेत्रको सबैभन्दा सर्वोत्कृष्ट उम्मेदवार किन पनि हो भन्दा यदि यहाँनिर कदम कदाचित रेणु दाहालले सोचेको भन्दा अपोजिट अथवा हामीले सोचेको भन्दा अपोजिट के रिजल्ट आयो भने तपाईँलाई आज म भन्छु देशभरि 6743वटा वडा छ, त्यहाँनिर हामी यहीँ वडा कार्यालय देख्छौँ, वडा कार्यालयको वडा अध्यक्ष दिनभरि खटिएर काम गर्नुभएको छ। 6743वटा वडा अध्यक्षहरू र 753वटा पालिकामा पालिका प्रमुखहरू मरिमेटेर काम गर्नुभएको छ। यदि रेणु दाहालको यहाँ अपोजिट रिजल्ट आयो भने उहाँहरूले के मेसेज जान्छ देशभरि भन्दाखेरि ए काम गर्ने त हार्दो रहेछ, काम गर्नेले त भालै नदिँदो रहेछ जनताले, गफ दिएको भरमा भाषण गरेको भरमा।
होइन, उहाँले काम त आफ्नो बुवा प्रधानमन्त्री हुनुहुन्थ्यो अनि काम गर्नुभयो, सरकारी बजेट ल्यायो, घरबाट ल्यायो र भन्छन् क्या फेरि।
सुन्नु न, मेयर रेणु दाहाल 9 वर्ष मेयर हुनुभयो, बुवा प्रधानमन्त्री कति वर्ष हुनुहुन्थ्यो भन्नु न, जवाब दिनु न। तपाईँहरूलाई पनि थाहा छ नि केही कुरा त। 1.5 वर्ष 18 महिना 18 महिना 18 महिना हो नि उहाँ प्रधानमन्त्री हुनुभएको।
होइन, बाहिर त्यो कसरी आयो त, यो चिज कसरी आयो?
उहाँको अधिकांश कामहरू कहिले छ? त्यो 18 महिनाभन्दा पहिलाको छ, हो कि होइन? त्यसैले गर्दा यो भ्रम मात्रै हो। जस्तो अर्को तपाईँलाई भनिदिन्छु, अर्को भ्रम के छ रहेछ भन्दा त्यो हाइवे त सडक विभागले बनायो, रेणु दाहालले बनायो र भन्थ्यो। रेणु दाहाल आएको 9 वर्ष अगाडि, सडक विभाग 100 वर्ष अगाडिदेखि थियो, 100 वर्ष अगाडि किन नबनाएको सडक विभागले? रेणु दाहालको पहलले भएको कुरा हो नि यो त। त्यो कारणले गर्दा यसरी रेणु दाहाललाई डोमिनेट गर्ने र पुरानाहरूमध्ये रेणु दाहाल जस्ता अब्बलले केही पनि गर्न सक्दैन भन्ने भाषा, यो जुन यो भाष्य स्थापित गरेर उहाँहरूलाई डोमिनेट गर्न खोजिएको छ, यो कुराको जवाफ हामी फागुन 21 गते तारामा मतदान गरेर भारी मतले रेणु दाहाललाई जिताएर देखाइदिनेछौँ।
होइन, तपाईँले त भन्नुभयो होइन, अब तपाईँले यति भनिरहँदा तपाईँले ताराको टोपी पनि लाउनु भएको छ, हामीले हालेको भिडियोको मुनितिर के आउँछ कमेन्ट थाहा छ?
हजुर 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 हजुर
अनौठो नमान्नु, के अरे मन नदुखाउनु होला, यो त झोले रहेछ, यो त झोले हो, रेणु दाहालले कति दियो भन्छन् क्या तपाईँहरूलाई, किन हो यस्तो?
ठिक छ, म त्यो सहन तयार छु। यदि काम गर्ने मान्छेहरूको पक्षमा बोलेर झोले भइन्छ भने यो देशको सबैभन्दा महाझोले म हो, मलाई त्यो स्वीकार्य छ। काम गर्ने पक्षमा बोलेर झोले भइन्छ भने हामी झोले बन्न तयार छौँ, तर गफाडीहरूको पक्षमा हामी बोल्दैनौँ, गफाडीहरूलाई हामी जिताउँदैनौँ। गफाडी ठगहरूलाई यसपालि चितवनले रिजल्ट दिनेछ फागुन 21 गते तारामा मतदान गरेर।
अब ल मानौ चितवन क्षेत्र नम्बर 3 बाट रेणु दाहालले जित्नुभयो, त्यो हामीलाई थाहा छैन, जित्नुभयो, तर रेणु एक्लैले गरेर केही हुँदैन, हाम्रो बहुमत आउँछ, हामी त चाहिँ एकल बहुमतको सरकार बनाउँछौँ, अब कि बार बालेन सरकार भन्ने चर्चा छ, फेरि त फेरि रेणुलाई यहाँबाट जिताएर पठाउँदाखेरि उनी पछि पर्ने हो कि भन्ने पनि कुरा छ।
जित्नुभयो। हजुर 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 हजुर।
के हो भन्नुहोस् त, अब कि बार बालेन सरकार तपाईँलाई चित्त बुझाएको छैन?
यस्तो हो, सुन्नु, म पोलिटिकल एनालाइजर पनि हो, म आफैले पनि युट्युब चलाउँछु, तपाईँहरूले हेर्नुभयो होला, म विश्लेषक पनि हो।
हो।
यो पालि कसैको बहुमत आउनेवाला छैन, दुई तिहाईको परको कुरा, कसैको पनि बहुमत आउनेवाला छैन। कसैले फुर्ती नलाए हुन्छ, कसैले होइन कसैले पनि घमण्ड नगरे हुन्छ।
माहौल हेर्नुहोस् न, माहौल हिजो मात्रै चाहिँ रासोपाका वरिष्ठ नेता आउनुभयो, सभापति आउनुभयो, सबै आयो, माहौल झिकिसक्नु भएन।
माहौल यस्तो छ के, आउनुभयो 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 आउनुभयो, देखियो, त्यो सबै कुरा देखियो, कसैको बहुमत आउनेवाला छैन। तपाईँलाई मैले अहिले प्रतिप्रश्न गरेर रासोपाले जित्ने 10वटा सिट कुन कुन हो भनिदिनु त भन्यो भने तपाईँले भन्न सक्नुहुन्न। त्यति अन्यलता छ नि यो देशमा।
होइन 10वटा होइन भने 151वटा सिट जित्ने भनेर कुरा भएको छ, बहुमतको कुरा छ।
10वटा भनिदिनु न त, स्योर भएको 10वटा भनिदिनु न त मलाई, स्योर भएको 10वटा भनिदिनु न त।
त्यो त उहाँले भन्नु भएको छ नि त।
होइन, उहाँहरूले त भन्नुहुन्छ नि, हामी नि भन्छौँ नि, हामी 102 165वटामा 166वटा जित्छौँ भनिदियो भने के लाग्छ र? भन्न त पाइयो नि, गफ दिन त पाइयो नि, गफ गरे जस्तो छ राजनीति छैन नि त। त्यसैले गर्दाखेरि बहुमत कसैको आउनेवाला छैन। भोलि बरु भोलि कसैले कसैलाई गाली नगरौँ, भोलि अलायन्स गर्दाखेरि रवि प्रचण्डहरूको सरकार बन्दै गर्दाखेरि रेणु दाहाल भौतिक पूर्वाधार या सहरी विकास मन्त्री भएर फेरि विकासको परियोजना चितवनभरि छापछाप्ती आउनेछ। यो कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु।
भनेको अब 21 पछि बन्ने सरकारमा रेणु चाहिँ एउटा कुनै पनि कुनै विभागको मन्त्री हुन्छन्, त्यसको नेतृत्व भनेको बालेन र चाहिँ प्रचण्ड मिल्नुपर्ने परिस्थिति हो भन्नु खोज्नु भएको फेरि एलायन्स हुन्छ।
त्यो हुनसक्छ, किनभने संसदीय व्यवस्थामा जब कसैको बहुमत आउँदैन भने देशलाई एउटा निकास त दिनु पर्यो नि त, देशलाई निकास दिनु पर्यो, त्यतिखेर समीकरण बन्नु पर्यो। त्यो अवस्थामा भोलि नेपाली कम्युनिस्ट पार्टी नेकपा सरकारमा जाने स्थिति भयो भने रेणु दाहालले एउटा महत्त्वपूर्ण विकासको मन्त्रालय पाउनुपर्छ, पाउनुहुन्छ र उहाँले यो भरतपुरको समग्र विकासको मोडल देशैभरि लागू गर्नुपर्छ भन्ने पक्षमा छु म।
रासोपाको नेताहरू कुनै भ्रष्ट नेताहरूसँग चाहिँ एलायन्स गर्ने चक्करमा छैनौँ है, पुरानो दलहरूसँग चाहिँ हाम्रो एलायन्स हुँदैन भन्नुभएको छ क्या। उहाँहरू त 42 पछि यताका सबै नेताहरूलाई चाहिँ खोरमा झाँक्ने भनेर लाग्नु भएको छ।
हजुर हजुर, यस्तो हो, बहुमत पुग्छ त। मैले भने नि यो चुनावमा कसैको पनि कसैको माहौल हाम्रो हेर्नुहोस् न, अहिले 3टा सडक बन्द भयो, हाम्रो माहौल छैन।
माहौल हेर्नुहोस् न, पूर्वदेखि पश्चिमसम्म जाँदा, पूर्वसम्म पश्चिम जाँदा उनका नेतालाई छुन चाहिँ लालायत छन्।
3टा सडक बन्द भयो, त्यो घरको छतमा लाइभ लोड थाम्न नसक्ने अवस्था थियो। माहौल हाम्रो छैन, माहौल हाम्रो माहौललाई कम नआग्नु न तपाईँहरू। नेपाली कम्युनिस्ट पार्टीको माहौल कहाँनिर कमी छ ल भन्नुहोस् तपाईँहरू।
चितवन जिल्ला घन्टी किल्ला रे
चितवन 3को किल्ला तारा किल्ला हो, बुझ्नु भएन? 2 तारा 2 छाप, भ्रष्टाचारी पत्ता साप, यही हो अहिले हुने
भनेको ताराले नेपाली कम्युनिस्ट पार्टीले सरकार बनायो भने भ्रष्टाचारीको पत्ता साफ गर्ने फेरि।
हो। त्यो त देखियो नि त, 18 महिना कार्यकालमा नारायण काजी श्रेष्ठले इतिहासमै कसैले नगरेको सुशासनको अभियान चलाएर भ्रष्टाचार देशको सबैभन्दा ठुला, काङ्ग्रेसको सबभन्दा ठुलो नेता शेरबहादुर देउवापछिको बालकृष्ण खाँडलाई समातेर देखाइदिए, एमालेको तपाईँको चाहिँ टोपबहादुर रायमाझीलाई समातेर देखाइदिए।
होइन, रवि लामिछानेको पालामा भएको भन्छन् है फेरि। रवि लामिछानेको पाला भएपछि यो सबै कुरा फाइलहरू आएका हुन्, सबै चाहिँ अलिकति गर्न थाले हो भन्छन् फेरि।
होइन, त्यस्तो नचाहिने कुरा गरेर हुन्न। बरु उहाँले हाम्रो जुन यो राष्ट्रिय परिचय पत्रको जैविक विवरण अमेरिकी कम्पनीलाई कार्यविधि नै संशोधन गरेर ठेक्का दिनुभएको थियो, त्यो चिज चाहिँ नारायण काजीले बचाइदिएका हुन्, यो कुरा बुझ्नु पर्यो। र उहाँलाई दुईटा पासपोर्ट र नागरिकताको केसमा त फिर्ता लिएर बचाइदिएको उहाँलाई चाहिँ हामीले के ठुलो कुरा गर्नु पर्यो र? सबै कुरा प्रत्यक्ष छ नि त्यो कुरा।
भनेको बचाइदिने काम चाहिँ गरे हो त्यसो कम्युनिस्ट पार्टीले।
यस्तो हो, नयाँ हो, राम्रो हो, आओस् गरोस् भन्ने कुरामा त हाम्रो अध्यक्ष प्रचण्डले संसदबाटै हर्क बालेन रविहरू भनेको लोकतन्त्रमा फुलेका फुल हो भनेर उहाँले सधैँ संरक्षण गर्नुभयो नि। उहाँले त सधैँ माया गरिरहनु भएको छ नयाँहरूलाई, कहिले गाली गर्नु भएको छ र? त्यो विषयमा चाहिँ हामी नयाँहरूलाई कहिले पनि गाली गर्दैनौँ, त्यो भन्न खोजेको मैले।
भनेको अब चितवन 3 मा रेणुको विकल्प छैन भन्ने पक्षमा तपाईँ?
छैन छैन, रेणुले भारी मतले जित्नुपर्छ। यदि रेणुको मैले अघि नै भने रेणु दाहालले मत भारी किन पनि पाउनुपर्छ भन्दा देशभरि वडा अध्यक्षहरूले काम गरिरहनु भएको छ, देशभरि पालिका प्रमुखहरूले काम गरिरहनु भएको छ। यहाँनिर कहीँ कतै पनि अपोजिट रिजल्ट आउने अवस्था भयो भने देशैभरि नराम्रो नजिर बस्छ, कसैले पनि काम गर्दैन, देश नै तपाईँको एकदमै लफडामा जाने स्थिति पनि हुनसक्छ। वडा अध्यक्षहरूलाई काम गर्ने जागर मर्छ, पालिका प्रमुखहरूलाई काम गर्ने जागर मर्छ र काम नगरे पनि हुँदो रहेछ भन्ने हुन्छ।
होइन, अरूलाई जागर दिनलाई जबरजस्ती रेणुलाई जिताइनु पर्ने हो भने
जबरजस्ती कसले भनेको छ र जनताको मतले जिताउने भनेको छ? जबरजस्ती भन्ने शब्द कहाँबाट आएर यहाँ? जनताको मतले ड्याङ ड्याङ तारामा भोट हाल्ने जिताउने कुरो त्यति हो।
भने कानुन बनाउन सक्नुहुन्छ रेणु दाहालले?
मैले भने त तपाईँलाई मैले अघि सोधेँ, उहाँहरूले बनाउनु भएको एउटा कानुन भनिदिनु भन्दा तपाईँले भन्नु भएन। मैले त 4वटा कानुन त यहीँ भनिदिइसकेँ त अघि, 150वटा कानुन महानगरमा बनाएर आउनु भएको रेणु दाहालले। त्यसैले कानुन बनाउने कुरामा स्थानीय स्तरमा घर जनताको घर दैलोमा कुन कुन कानुन खाँचो छ भन्ने कुरा रेणु दाहाललाई मात्र राम्रोसँग थाहा छ। र कानुन बनाउने कुरामा, विकास निर्माण गर्ने कुरामा 165वटा निर्वाचन क्षेत्रमध्ये सबैभन्दा सर्वोत्कृष्ट उम्मेदवार रेणु दाहाल मात्रै हो।
ल धन्यवाद यहाँलाई एकदमै धन्यवाद।
Thank you.